यो रोप्दा स्याहार त अत्याचारै गर्नु त्यसलाई होइन, नगरी हुँदै हुँदैन।
हजुर।
कुन रोग लाग्यो के लाग्यो हेर्नु पऱ्यो। तपाईँको जति टिप्यो पनि हामीले 100 प्याकेट मात्रै बनायो भने 100 प्याकेट भयो भने 10,000 आयो भने 100 रुपियाँमा।
भनेको अहिले कति रोपनीमा लाउनु भएको तपाईँले?
अहिले मैले 4 रोपनी यहाँ चाहिँ 3-4 रोपनी मात्रै अहिले।
त्यसको चाहिँ नि कसरी बिक्री हुन्छ बजारमा? केजीको हिसाबले हुन्छ कि अथवा कसरी हुन्छ?
केजी पनि हामी दिन्छौँ, केजी पनि 500 रुपियाँ दिन्छौँ होलसेलमा चाहिँ होइन।
हजुर हजुर।
अब उसमा मैले आफूले लगिदियो भनेदेखि प्याकेटको हामीले खुल्ला बेच्छौँ, 100 रुपियाँ प्याकेटको बेच्छौँ बजारमा भनौँ न खुल्लामा। अर्कोलाई दिँदा 500 रुपियाँ केजी दिन्छु, 100 प्याकेट हुन्छ।
जस्तै गत वर्ष चाहिँ हजुरले कति आम्दानी गर्नुभएको थियो?
मैले लगभग 50-60 हजार प्याकेट बनाएको योभन्दा अघिल्लो वर्ष होइन।
हजुर।
यो 50-60 हजार भने झन्डै पकाउने र यहाँ गर्दाखेरि राम्रै भयो थियो। 30-40 लाख रुपियाँ कारोबार भयो होला।
त्यसमा खर्च चाहिँ कति हुन्छ?
खर्च बिरुवा एउटा हामीले बिरुवा आफै तयार गऱ्यो भने धेरै राम्रो हुन्छ।
हो, कसरी पर्छ आफूले तयार गरेर?
आफूले तयार गर्दा 10देखि 15 रुपियाँ, किन्नु पऱ्यो भने चाहिँ 20देखि 20 रुपियाँ समथिङ भनौँ न।
अनि किन जस्तै हजुरले बिरुवा पनि बेच्नुहुन्छ कि के छ?
मैले अहिले मेरो टार्गेट त बिरुवा पनि बेच्ने हो होइन, तर अहिले चाहिँ मैले बिरुवा निकाल्न सकेको छैन।
हजुर।
आफूलाई उत्पादन हुने आधी बिरुवा यहीँ उत्पादन गर्छु, आधी बिरुवा ककनबाट ल्याउँछु कि।
तपाईँले अहिले यो हजुर
यहाँ चाहिँ 3-4 रोपनी छ भनौँ न। 10 यहाँ मैले अहिले 15-20 हजार बिरुवा मात्रै रोपेँ।
हजुर।
ककनीमा लगभग 30-40 हजार।